नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। सम्पन्न भइसकेपछि यति बेला सरकार गठन, राष्ट्रिय सभाको निर्वाचन लगायतका विषयले राजनैतिक वृत्त तातेको अवस्था छ। कतै राजनैतिक दलहरूले फेरि पनि संविधान जारी गरिसकेपछि आफैले जारी गरेको संविधानमा किन अब्स्ट्याकल ल्याइरहेका छन्, किन विरोध लिएर आइरहेका छन्, यो आम जनमानसको सवाल बनेर आएको छ। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाका लागि नेकपा एमाले र माओवादी केन्द्रले वाम गठबन्धन गराएर संयुक्त चुनावी घोषणापत्र जारी गरेर चुनावी मैदानमा उत्रिए। उनीहरूले अहिले जनताको म्यान्डेट अनुसार सम्मानजनक बहुमत पनि पाएका छन्। यो बहुमतको कदर किन हुन सकेको छैन? सरकार अझै किन बन्न सकेको छैन? समग्र राजनीतिक माकुराको जालो जस्तो जेलिएको छ, यो जालो कसरी फुक्न सक्छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी वाम गठबन्धन र एकतासम्मका सूत्रधार नेकपा माओवादी केन्द्रका नेता, वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, ठिक।
कहिले फर्किनु भयो गोर्खाबाट?
अस्ति
अस्ति। समग्रमा निर्वाचन कस्तो रह्यो?
निर्वाचन पहिलो कुरो त सापेक्षतामा राष्ट्रव्यापी कुरा गर्दा स्वच्छ शान्तिपूर्ण ढङ्गले सफलतापूर्वक सम्पन्न भयो। यो निर्वाचनसँगै हामीले संवैधानिक क्रियान्वयनको कोणबाट तिनटै तहको निर्वाचन सम्पन्न गर्यौँ। देश र जनताले जितेको छ, नेपाल र नेपाली जनताले जितेको छ, राजनीतिक सङ्क्रमणकालको अन्त्य भएको छ र यो समानुपाती यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले संस्थागतताको सुनिश्चितता गर्ने बिन्दुमा पुर्यायौँ र यो निर्वाचनसँगै अब देश नयाँ चरणमा प्रवेश गर्यो, आर्थिक क्रान्तिको चरणमा, त्यसको सम्भावनाको ढोका खुल्ने दिशातिर गयो र अब अझ अतिरिक्त भन्दाखेरि वामपन्थी गठबन्धनले करिब 2/3 निकटको शानदार बहुमत हासिल गर्यो।
तर यो भनिरहँदाखेरि वाम गठबन्धनको कुरा जसको सूत्रधार माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ, गोर्खा क्षेत्र नम्बर 2 निकै चर्चामा पनि रह्यो। तपाईँको क्षेत्र, तपाईँको निर्वाचन कस्तो रह्यो?
यो निर्वाचनका बारेमा म अहिले धेरै कुरा भन्न त्यति उत्सुक पनि छैन। अब निर्वाचनलाई मैले सहज स्वाभाविक रूपमा लिएको छु र जुनसुकै कारणहरूले भूमिका खेलेको भए पनि गोर्खा 2 नम्बर निर्वाचन क्षेत्रको मतदाताको कोणबाट उहाँहरूको चयनमा म यसपटक पर्न सकिनँ भनेर सहज रूपमा स्वीकार गर्ने काम म गर्छु र ती सबै गोर्खाका मतदाता जसले मलाई मत दिनु भएन उहाँहरूले पनि यो लोकतान्त्रिक प्रक्रियामा आफूलाई सहभागी गराउनु भयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जसले मलाई मत दिनुभयो उहाँहरूप्रति त म आभारी नै छु। त्यस कारणले मलाई यसलाई सहज रूपमा लिएको छु। तर मुख्य कुरा नेपाल र नेपाली जनताको जित भएको छ, त्यस अर्थमा मेरो जित भएको छ र म खुसी छु।
जुन अहिले सरकार गठनको कुरा र राष्ट्रिय सभाको कुरा नितान्त फरक कुरा हो भन्ने कुरा पनि आयो। राष्ट्रिय सभा घोषणा गर्नु पर्दैन र पर्छ भन्नेमा जुन किसिमको विवाद अहिले देखिएको छ, यसलाई कसरी बुझौँ? आम जनताले कसरी बुझौँ?
यसमा दुईटा कुरा भिन्न भिन्न छ हेर्नुहोस्। सामान्यतया चाहिँ अब राष्ट्रिय सभा छुट्टै हो र प्रतिनिधि सभा छुट्टै हो, होइन? प्रतिनिधि सभाले प्रधानमन्त्रीको निर्वाचन गर्छ वा प्रधानमन्त्री दिन्छ र त्यहाँबाट सरकारको नेतृत्व हुन्छ। तर एउटा कुरो चाहिँ हामीले के गर्नु हुँदैन भने संविधानको आफू खुसी व्याख्या चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, नेपालमा त म त धेरै दुःख पनि लाग्छ, वकिलै वकिल छन् यहाँ, मतलब राजनीतिक नेता हुनु, बुद्धिजीवी हुनु, संविधानविद हुनु, होइन, नागरिक समाज हुनु छैन नि। सबै पार्टीका नेता, कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाज सबै चाहिँ वकिल।
आफू अनुकूलको व्याख्या।
वकिलले त आफ्नो मुद्दा भएपछि त्यो हत्यारा भए पनि हत्यारा होइन भनेर साबित गर्न पर्छ नि, त्यही गर्छ नि, त्यो हत्यारा हो कि होइन भनेर सत्यमा त जानु पर्दैन नि, जाँदैन नि। त्यस्तै यहाँ संविधानले त एउटा कुरो भनेको छ नि त, गल्ती भए पनि सही भए पनि संविधानको धाराको एउटा धाराको व्याख्या पनि काङ्ग्रेसको जतिले सबै एउटा कुरा भन्ने, एमाले वा माओवादीले अर्को कुरा भन्ने, यो भएपछि त देश त खत्तम हुन्छ। हेर्नुहोस्, त्यसमा मेरो भनाइ के हो भने एउटा कुरो चाहिँ यो संविधानले भन्ने कुरो सत्य के हो भने त्यो ठिक वा बेठिक आफ्नो ठाउँमा छ, तर संविधानले भनेको चाहिँ के छ भने प्रतिनिधि सभाको मतलब यो सङ्घीय संसदमा एक तिहाई महिला हुनुपर्छ। त्यो सङ्घीय संसद बनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै मिलेर हुन्छ। त्यसो गर्दाखेरि प्रतिनिधि सभाको समानुपातिक तर्फको सांसदले चाहिँ एक तिहाई अरूबाट नपुग भएकोमा उसले पुर्याउने भनिएको छ। त्यसको अर्थ प्रतिनिधि सभा प्रत्यक्षतर्फको निर्वाचन भयो, राष्ट्रिय सभा पनि गठन भयो, त्यहाँ महिलाहरू कति भए, सिङ्गो सङ्घीय संसदको एक तिहाई नपुग्नलाई जति सङ्ख्या बाँकी छ त्यो सङ्ख्या पुग्ने गरी हरेक पार्टीले अब थप एक तिहाई दिनुपर्छ। भनेपछि प्रतिनिधि सभातर्फको समानुपातिको सूची फाइनल गर्नलाई चाहिँ संविधान अनुसार राष्ट्रिय सभाको गठन हुनैपर्छ। यसमा चाहिँ अलग व्याख्या गरिदिन मिल्दैन। यो ठिक थियो कि बेठिक थियो, ठिक छ कि बेठिक छ भने चाहिँ बहस हुन सक्छ। मलाई लागेको छ सिधै प्रतिनिधि सभाको एक तिहाई महिला भन्ने त भइहाल्थ्यो होइन। राष्ट्रिय सभामा हामीले न्यूनतम 37% त गरेकै थियौँ,
33% प्रतिनिधि सभामा, 37% राष्ट्रिय सभामा।
त्यहाँ थियो। अब गर्ने बेलामा चाहिँ होइन, अब पुरुष चाहिँ अलि बढी पठाउन पाइन्छ भने लोभ गर्ने पार्टीहरूले र यस्तो प्रावधान गर्ने, अहिले चाहिँ यताउता गर्न मिल्दैन। त्यो प्रतिनिधि सभाको समानुपातिक तर्फको सूचीलाई अन्तिम रूप दिन चाहिँ राष्ट्रिय सभाको गठन हुनै पर्ने संवैधानिक व्यवस्था छ। यो चाहिँ आफ्नो अनुकूल व्याख्या गर्न मिल्दैन, मेरो भनाइ एउटा कुरा यो। तर सरकार गठनको हकमा चाहिँ मेरो अलिकति भनाइ के छ भने यदि नेपालको अहिलेको सरकारमा अहिलेसम्म भइरहेको पार्टी जनताले चाहिँ जनादेश त दिइसक्यो नि। डेमोक्रेसीको मुख्य कुरा त के हो भने आवधिक निर्वाचन, जनादेश, त्यो जनादेश अनुसार सरकारको निर्माण हो नि, मुख्य कुरा त त्यो हो नि। संविधानमा लेखिएका कुरा त्यस अन्तर्गतका विधि हुन्, मुख्य सार्वत्व यो सार्वत्वलाई पक्रेर निर्वाचनको रिजल्ट समानुपातिक तर्फको समेत रिजल्ट घोषणा भएको भोलिपल्ट चाहिँ वा त्यही दिन चाहिँ प्रधानमन्त्रीले राजीनामा दिने र छिटोभन्दा छिटो सरकार आफूले छोडेर अर्को सरकार बनाउने कसरी होला भनेर पहल कदमी लिएको अवस्थामा र निर्वाचन आयोगले पनि राष्ट्रिय सभाको ऐन बिना आफूले निर्वाचन गरियो।
हो।
अब चाहिँ पुनः समानुपातिक तर्फको सूचीसहितको प्रतिवेदन बुझाउन सक्ने स्थितिमा राष्ट्रिय सभाको गठन नभइकन सक्दैन। तर उसले निर्वाचन गरिसकेपछि जति निर्वाचनबाट परिणाम हो त्यसको प्रतिवेदन त बुझाउनु पर्यो नि। त्यो प्रतिवेदन बुझाउने भने के हुन्छ त भन्दाखेरि सिट सङ्ख्या त उसले दिन सक्छ नि। सिट सङ्ख्या कुन पार्टीले कति सिट ल्यायो, महिला पुरुष छोड्नुहोस् होइन, नेकपा एमाले कति ल्यायो, काङ्ग्रेसले कति ल्यायो सिट होइन, प्रत्यक्ष र समानुपातिक सहित त दिन सक्छ नि, त्यो त छुटिसक्यो नि।
कति कति लिएर आए?
मैले चाहिँ समानुपातिक तर्फको समेत सूची अहिले दिएर सम्पूर्ण मान्य सदस्यहरूको सूची दिन चाहिँ सकिनँ, तर यो निर्वाचनको परिणाम अनुसार फल्ना पार्टीले फल्ना सिटहरू ल्यायो, प्रत्यक्षतर्फ समानुपातिक यति सिट फल्ना फल्ना पार्टीलाई भयो भनेर प्रतिवेदन दिन सक्ने स्थितिमा भए। यही प्रतिवेदन बुझाउँछु भन्न सक्नुपर्छ पर्दैन?
तपाईँले अघि अङ्कुश लाउने कुरा गर्नुभएको थियो नि, राष्ट्रिय सभाको ऐन नबनिकन, राष्ट्रिय सभाको निर्वाचन नभइकन यो सम्भव छैन, हामीलाई कानुनी बाधा अडचन छ आयोगको भनाइ।
होइन, आयोगको भनाइ मैले भनेको आयोगले आफ्नो तर्फबाट क्लियर गर्नुपर्ने जति कुरा थियो त्यही गरेन क्या। आयोगले समानुपातिक तर्फको पनि नामसहितको सूची पो अहिले दिन सकेन त, राष्ट्रिय सभा गठन नभइकन कुन पार्टीले कति सिट चाहिँ ल्यायो त दिन सक्छ नि, त्यो त भइसक्यो नि। त्यसको निम्ति पुरुष कति महिला कति भन्न परेन नि, होइन।
भनेपछि यहाँ कानुनी जटिलता भन्दा पनि राजनीतिक दलहरू बीचको व्यावहारिक जटिलता हो भन्दाखेरि हुन्छ।
प्रतिनिधि सभाको समानुपातिक तर्फको सूची फाइनल गर्न, नामसहितको फाइनल गर्न चाहिँ राष्ट्रिय सभा गठन हुनैपर्छ। तर कुन पार्टीले कति सिट ल्यायो भन्न त त्यो गठन हुनु पर्दैन, त्यो त प्रश्न भइसक्यो नि, होइन। त्यसकारणले यही प्रतिवेदन उसले सार्वजनिक गर्ने दायित्व पुरा गर्नु पर्थ्यो। त्यसो गर्दाखेरि प्रतिनिधि सभाका दुई पार्टीहरू होइन, कुनै पार्टीले आफैले बहुमत नल्याएको अवस्थामा दुई वा दुईभन्दा बढी पार्टीहरूले हाम्रो प्रधानमन्त्री यो भनेको अवस्थामा चाहिँ 76(2) अन्तर्गत सरकार बन्ने सम्भावना हुन सक्थ्यो। त्यसको निम्ति एउटा चाहिँ राजनीतिक वातावरण, सरकारमा रहेको अर्को पार्टी, अर्को अहिलेको पार्टीले चाहिँ हामीले त हारेकै हो नि, करिब 2/3 निकटको बहुमत अर्कोले ल्यायो। लोकतन्त्रको मुख्य मान्यता चाहिँ आवधिक निर्वाचन अन्तर्गत जसले जनादेश प्राप्त गर्छ त्यसले सरकार बनाउने हो भनेर ऊ छिटो कसरी सरकार छोड्नु र अर्को बनाइदिउँ भन्ने उसलाई चाहिँ त्यस प्रकारको पहल कदमी गर्ने तत्परता उसबाट देखिनु, निर्वाचन आयोगले आफ्नो दायित्व पुरा गर्नु कि मैले समानुपातिक तर्फबाटको सूचीसहित प्रतिवेदन बुझाउन यस कारणले सकिनँ होइन, तर सिट सङ्ख्या चाहिँ यो पार्टीको यो हो भनेर भनेदेखि एउटा वातावरण बन्थ्यो नि त
भनेपछि त्यो नबन्नुको पछाडिका रिजन यो आफ्नो ठाउँमा भयो। कसको कमजोरी देख्नुहुन्छ, सरकारको, निर्वाचन आयोगको कि राजनीतिक दल सबैको?
होइन। राजनीतिक दलले गरेको कमजोरीको बारेमा त मैले दुईटा कुरा भनि नै हालेँ होइन, संविधान बनाउँदाखेरिको केही कमजोरी र राष्ट्रिय सभा निर्वाचन ऐन बिना नै राजनीतिक पार्टी पनि त चुनावमा गयो नि। निर्वाचन आयोगले चुनाव गराउनु सबभन्दा गल्ती निर्वाचन आयोगको छ। राष्ट्रिय सभाको ऐन नभइकन चुनाव गराउनु, उसलाई संविधान पढेर थाहा थिएन, संविधान पढेको थिएन निर्वाचन आयोगले, अनि परिणाम कसरी घोषणा गर्छु भनेर गएको। अनि त्यसो गरिसकेपछि जति अहिले परिणाम ल्याउन सक्छ उसले त्यति दिनुपर्छ कि पर्दैन? त्यति त गर्नु पर्यो नि।
सर्वदलीय बैठक अस्ति बसेको थियो नि, सरकारले के भन्यो?
सरकारले के भन्नु, सरकार त अब हामी त छोड्ने हो के अरे, छोड्ने हो भन्छ। अब त्यसपछि चाहिँ उसले आफूले गर्न सक्ने चाहिँ के के गर्ने भन्छ लम्ब्याउनु खोजिराखेको।
लम्ब्याउन खोजेको भान भयो कि छोड्न खोजेको?
त्यो त हामीले भन्यौँ नै, छिटो मार्ग प्रशस्त गर्नुहोस् तपाईँले, त्यो त भन्यौँ नै प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीको तर्फबाट नि भन्ने ठाउँ पाउनुभयो कि निर्वाचन आयोगले नै रिजल्टै दिँदैन।
तर मैले यो राष्ट्रिय सभाको मात्रै कार्यान्वयनको कुरा गरेको छैन, संविधान कार्यान्वयन, प्रदेश सभाको पनि निर्वाचन भयो है।
हजुर,
प्रदेश सभाका सांसदहरू निर्वाचित भए, कहाँ शपथ खाने के गर्ने, प्रतिनिधि सभाका त यही शपथ खालन, प्रदेश सभाको अझै टुङ्गो लागेको अवस्था छैन, प्रदेश प्रमुख अस्थायी राजधानी टुङ्गो लागेको अवस्था छैन। कागजमा लेखियो संविधान, यी धेरै विषयहरू छन्, जटिलताहरू, यो कसरी पूर्ण हुन्छ?
यो कतिपय चाहिँ जटिलता नहुनु पर्नेलाई राजनीतिक स्वार्थ र नियतपूर्वक जटिलता बनाइदिएपछि के लाग्छ र? त्यसलाई त चिरेर जानु नै पर्यो। सङ्घीयतामा अहिले हामीले व्यवस्था गर्दाखेरि हरेक प्रदेशको राजधानी हुन्छ, कमन सेन्सको कुरा। राजधानी चाहिँ प्रदेश सभाले निर्णय गर्छ, त्यो पनि संविधानमा लेखिया छ। त्यो प्रदेश सभाले राजधानी निर्णय गर्नुभन्दा अगाडि काम चलाउ केन्द्र प्रदेशको चाहिँ सरकारले निर्णय गरिदिन्छ। यो त संविधान लेखेको कुरा नगरिदिएपछि अनि जटिलता भन्न मिल्छ?
नगरेको कसले?
सरकारले गरेन नि यो त। अहिले त
दोष सरकारले मात्रै थुपार्दा हुन्छ?
100% सरकारको दायित्व हो नि यो त। उसले अरू सबै विषयमा राजनीतिक सहमति निर्माण गर्न खोजेको भए राजनीतिक सहमति पनि जुट्थ्यो होला, तर राजनीतिक सहमति जुटेन भनेर संविधान र कानुनको क्रियान्वयनबाट सरकार पछाडि हट्न मिल्छ र? यो त प्रश्न लेखेको छ नि संविधानले। प्रदेश सभा गठन भएपछि प्रदेश सभाको 2/3 राजधानी प्रदेशको तोक्छ, त्यो नहुँदासम्म सरकारले चाहिँ प्रदेशको चाहिँ कामकाज चलाउन केन्द्र तोक्छ भनेर त संविधानले प्रश्न लेखेको छ नि त।
288मा
लेखेको छ त त्यो पालना गर्नु पर्दैन? म संविधान पालना गर्दिनँ भन्न पाउँछ सरकारले? पाउँछ?
भनेपछि यो
अझ कतिसम्म भने म त काठमाडौँबाट चाहिँ गएर भनिदिन्छु भन्नेसम्म मन्त्रीहरूले बोल्छन्। बहिरी जिम्मेवारी पनि हद हुन्छ नि। प्रदेशको राजधानी चाहिँ प्रदेश सभाको 2/3 तोक्ने छ भनेर लेखेका ठाउँमा राजधानी पो तोक्ने भनेको छ, त्यही प्रदेशभित्र हुनुपर्छ त भने छैन भनेर चाहिँ अब तपाईँ प्रदेश नम्बर चाहिँ 5 को राजधानी चाहिँ जनकपुर तोक्दैन हुन्छ? यस्तो पागल कुरा गर्नुहुन्छ।
भनेपछि अबको यो निकास
प्रदेशको राजधानी बाद राजधानी नभएको अवस्थामा राजधानी जस्तै काम चलाउ केन्द्र त त्यो प्रदेशभित्र हुनु पर्यो नि। यसलाई पनि गलत व्याख्या गर्ने कति हदसम्म हामी बेइमान भएको के?
सरकारले त भनेको छ कि प्रदेश प्रमुख तोकिनेछ, तर अस्थायी राजधानी हामी तोक्दैनौँ, सरकारले तोक्दैन
त्यसो नगरेर प्रदेश प्रमुख कहाँ जान्छ? प्रदेश प्रमुख अफिस कहाँ कहाँ शपथ ग्रहण गराउने?
राजधानीमा।
त्यसो मिल्दैन, नमिल्ने कुरा गरेर हुन्छ। अनि तपाईँ अझ म भन्छु व्यवहारिक जटिलता, एकछिनलाई मानिलिनुहोस् तपाईँले आँखा बन्द गरिदिनु भयो, राजधानीमा शपथ ग्रहण भयो मानिलिनुहोस्, अनि त्यो प्रदेश सभा एकछिन शपथ ग्रहणलाई मात्रै गठन हुने हो? त्यो प्रदेशले काम गर्नुपर्छ पर्दैन? आफ्नो सरकार बनाउनु पर्छ कि पर्दैन? राजधानीको निर्णय गर्न 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत चाहिँ एक घन्टामा बसेर ठ्याक्क छाप्लाएर हुन्छ? राजधानी जस्तो तोक्ने कुरा विभिन्न ढङ्गको प्रवृत्तिहरूसँग छलफल गर्नुपर्छ, लबिङ गर्नुपर्छ, त्यहाँ एउटा सहमति कायम गर्नुपर्छ। यसै पनि 2/3 कसैको एउटा प्रदेशमा बाहेक पुग्दैन होला होइन, सबै मिलाउनुपर्छ, तुरुन्तै तोकिन्छ।
तर यही विषयमा
अनि त्यस पछाडि तपाईँ कहाँ यहीँ यो 7वटा प्रदेश यहाँबाट चलाउने?
अब तपाईँले त्यो भनिरहँदाखेरि सरकारले के भनेको छ भन्दाखेरि वाम गठबन्धन जसले अहिले सम्मानजनक बहुमत प्राप्त गरेको छ, तिमीले एकलौटी निर्णय गर्यौ भने त्यो मान्ने हुँदैन भनेर पहिला भनेको वाम गठबन्धनले अहिले प्रदेश प्रमुख पनि तोक भनेको छ, अस्थायी राजधानी पनि तोक भनेको छ। दोष अहिलेको सरकारलाई खन्याएर आफू जोगिने प्रयास गर्दैछ वाम गठबन्धन, यो आरोप
होइन, हेर्नुहोस्, संविधानको क्रियान्वयनको न्यूनतम दायित्व त सरकारले पुरा गर्नै पर्यो नि, अर्कालाई दोष दिन पाइन्छ र? कस्तो कुरा गरे भने सरकार बस्ने होइन, सरकार बस्ने संविधान क्रियान्वयनको न्यूनतम दायित्व उसले पुरा गर्न पर्दैन, भाग्न पाइन्छ र भने यसमा कुनै चर्चा गर्ने छलफल गर्ने ठाउँै छैन,
एनी how गर्नु पर्यो।
गर्नै पर्यो नि त। संविधानले प्रष्ट लेखिदिएछ।
भनेपछि यो अहिले जुन देखिएको
तपाईँ मैले अझ अर्को एउटा कुरा बुझाउनु, तपाईँले भन्नुहोस् कि एकछिन आँखा बन्द गरिदिनुहोस् र राजधानीमा आएर शपथ ग्रहण गराए, डरलाग्दो चक्रव्यूहमा हामी फस्यौँ। हेर्नुहोस्, अनि प्रदेशको राजधानी कसले तोक्छ? प्रदेश सभाले तोक्छ।
प्रदेश सभाले दुई तिहाईले तोक्छ, दुई तिहाईले
कतिले तोक्छ? दुई तिहाईले तोक्छ। दुई तिहाईले छ अहिले, एउटा प्रदेशमा बाहेक छैन होला कुनैको। अनि तपाईँ कसरी तोक्नुहुन्छ? ठुलो डेलिभरी, ठुलो छलफल, बहस होइन, ठुलो प्रयत्नको आवश्यकता हुन्छ। त्यहाँ फेरि विभिन्न सेन्टिमेन्टलाई चाहिँ हामीले सम्बोधन गर्न सक्नुपर्ने हुन्छ।
हो, यही नै
त्यसो गर्नलाई तपाईँले चाहिँ सक्नुहुन्न छिटै, अनि के गर्नुहुन्छ? अनि 7वटा प्रदेश सङ्घीयतामा गएको प्रदेशको सरकार चाहिँ संसद चाहिँ यहाँबाट चलाउने, अनि यस्तो नालायक, यस्तो गैर जिम्मेवार कुरा गर्नु मिल्छ?
लेखिदिनु भयो तपाईँहरूले दुई तिहाईबाट पास गर्नुपर्छ भनेर। अब अस्थायी राजधानी तोकेको छैन, सरकारले उसले शपथ गराउन सक्छ भनेर 288 मा लेखिएको छ।
त्यो त यो त जोड्न मिलेन होइन, यो त जोड्न मिलेन। हेर्नुहोस्, दुई तिहाईले राजधानी तोक्ने त प्रदेश सभाले गर्छ, संविधानको व्यवस्था छ, तर त्यसको निम्ति अस्थायी राजधानी चाहिँ काठमाडौँ उपत्यका ल्याउनुपर्छ भन्ने लेखा छ र त्यही प्रदेशभित्र हुनु पर्यो नि। सो त प्रश्न कुरा। अब त व्याख्या कस्तो हुन थाल्दैछ भन्यो भने प्रदेश सभाले प्रदेशको राजधानी तोक्नेछ भनेको छ, प्रदेशभित्रै तोक्नेछ भनेको छैन नि त भनेर वो चाहिँ 2 नम्बरको राजधानी चाहिँ तपाईँको चाहिँ बुटोल गरिदिउँ नि त, राजधानी तोक्ने भने त भन्न पाइन्छ?
तपाईँले त्यो 288 को 3 मा उपधारा 2 बमोजिम निर्णय नभएसम्म नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुनेछ।
हो हो,
नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुनेछ। तपाईँले भने अनुसार यहीबाट पनि त मिल्यो नि त, होइन त?
मिल्दैन।
प्रदेश सभासदहरूले चाहिँ प्रदेशको राजधानी तोक्न मिल्दैन?
हेर्नुहोस्, मैले तपाईँलाई अघि त्यसो भएर मैले अघिको व्याख्या गरिदिएँ तपाईँलाई। त्यहाँ के भनेको छ? प्रदेशको राजधानी भनेको छ। त्यो प्रदेशको राजधानी प्रदेशभित्र हुनेछ त भनेको छैन नि भन्न मिल्छ? काहीँ कुरा गर्न मिल्छ? प्रदेशको राजधानी भन्छ प्रदेशभित्रै हो। राजधानी नबनाउँदासम्म राजधानीको काम गर्ने अर्को केन्द्र तोक्ने भनेर प्रदेशभित्र कुरा हो नि। त्यस्तो नचाहिने कुरा गर्नु मिल्छ। मैले भने नि प्रदेशको राजधानीमा तोक्ने भने हो भनेर 2 नम्बर प्रदेशको राजधानी चाहिँ कहाँभित्र तोक्ने भनेर त लेखाएको छैन, त्यहाँ प्रदेशभित्र भनेर लेखिदिएको छैन, त्यस कारणले बुटोल तोकिदिन्छ भन्ने मिल्छ? नहुने कुरा गर्नुहुन्छ।
लेख्नुभयो तपाईँहरूले नै यो विवाद निकालिराख्नु भएको छ।
राजधानी त्यसमा त संविधानमा विवाद छैन, केही छैन। राजधानी चाहिँ प्रदेश सभाले तोक्ने हो, प्रदेश सभाले नतोक्दासम्म सरकारले तोकिदिने हो, एकदम प्रश्न छ।
संविधानमा विवाद छैन, व्यवहार त विवाद हो।
व्यवहारमा त राजनीतिक नियतवश जटिलता उत्पन्न गरियो, आफ्नो दायित्वबाट भाग्न मिल्छ?
ओके, भनेपछि यसको निकास के हो त त्यसो भए? जति पनि संविधानमा अहिले
निकास केही छैन। सरकारले प्रदेशको अस्थायी केन्द्र तोक्नै पर्छ। त्यसो नगरिकन प्रदेश प्रमुख नियुक्ति गर्न मिल्दैन। प्रदेश प्रमुख कहाँ जाने? प्रदेश प्रमुखको कार्यालय कहाँ? अनि भोलि चाहिँ प्रदेश सरकार कहाँबाट चलाउने? अनि यस्तो गैरजिम्मेवार काम पनि कसरी गर्ने सोच्न मिल्छ? बरु चाहिँ अझै पनि सहमति गरौँ न, यो जटिलता अलिकति आयो, प्रदर्शन पनि भइरहेका छन्, यो अस्थायी केन्द्र खोल्दाखेरि पनि मिलाउनु बरु हौ भनेर भन्नसम्म राजनीतिक कुरा हुन्छ। तर सरकारले गर्नुपर्ने संवैधानिक दायित्वबाट सरकार चाहिँ म गर्दिनँ भन्न मिल्छ भने?
अब यहाँनिर आउँदाखेरि मङ्सिर 21, 10 र 21 मा निर्वाचन सकियो, सरकार गठनका कुरामा राष्ट्रिय सभाको विषयले अलमल भयो, तपाईहरूले मध्यमार्गी मार्ग अपनाउनु भयो, त्यो मध्यमार्गी मार्ग सफलता हासिल गर्यो, अध्यादेश पास भयो, हैन? अब यो प्रदेश जुन प्रदेश प्रमुख नियुक्ति र प्रदेशको अस्थायी राजधानीको कुरा छ, एमाले र कङ्ग्रेस बीचको जुन झगडा देखिएको छ, जसरी प्रेसर सरकारप्रति र सरकारले प्रेसर यता एमाले प्रति, वाम गठबन्धनप्रति, त्यसमा तपाईहरूले देखेको मध्यमार्गी धार पनि त होला नि।
यसमा त हेर्नुहोस्, सरकारले यताउता केही गर्नै मिल्दैन। के मध्यमार्ग? सरकारले संविधान अनुसार अब प्रदेशको राजधानी प्रदेश सभाले नतोकिँदासम्म काम चलाउनको निम्ति एउटा केन्द्र प्रदेशभित्र त तोक्नै पर्यो। त्यसमा के मध्यमार्ग भने? खालि मध्यमार्ग के हुनसक्छ भने लौ न अलिअलि जटिलता भयो, सबै मिलेर गरौँ न यो ठाउँ होइन भनेर फेरि प्रस्ताव राख्न सक्छ सरकारले। कुरो सुन्ने त अरू त मैले केही देख्दिनँ।
तोक्न त उसले परे पर्यो, त्यसमा भाग्नै पाउँदैन।
तोक्ने र नतोक्नेमै तपाईँहरू चाहिँ
होइन, उसले भन्न सक्छ नि, उसले नयाँ निर्णय नगर्ने भए भन्न सक्छ। मानिलिनुहोस् कि उच्च अदालत त छ अहिले त प्रदेशहरूमा, उच्च अदालतको अहिले जहाँ जहाँ छ त्यहीँ त्यहीँबाट चाहिँ प्रदेशको काम प्रदेश सभाले राजधानी नतोक्दासम्म हुनेछ भनेर भन्न त सक्छ नि।
भनेपछि यो गतिरोध लम्बिँदै जाँदाखेरि वाम गठबन्धनको सरकार नबन्ने सम्भावना अझै बढेको, लम्बिँदै गएको अवस्था हो। त्यसो भए
होइन, अब लम्ब्याएर कहिलेसम्म लम्ब्यायो?
यो त यही तपाईँहरू किचलो गरिराख्नु भने त लम्बिराख्यो नि।
होइन, केही छैन। होइन, म त यताउता म केही देख्दिनँ। प्रदेशको अस्थायी कामचलाउ केन्द्र सरकारले तोक्नुपर्छ, प्रदेश प्रमुख नियुक्ति गर्नुपर्छ, प्रदेश सभाको गठन हुनुपर्छ, राष्ट्रिय सभाको घोषित मितिमा निर्वाचन हुनुपर्छ र चाहिँ ढिलोमा पनि त्यो प्रक्रिया पुरा गरेर सरकार हुनुपर्छ। हामीले त सरकार निर्माणको प्रक्रिया 76(2) अलिकति राजनीतिक समझदारी बनाउने हो भने यो चाहिँ राष्ट्रिय सभाको गठन नभए पनि हुनसक्छ भनेर भन्ने एउटा लजिकको बारेमा पनि छलफल गरिराखेका हो, होइन। तर त्यो केही नभए पनि एकाध महिना केही भएन, ल 15-20 दिन केही भएन, यो काम त यताउता गर्नै पाइँदैन कसैले। त्यसपछि त जनता सडकमा आउँछन्,
छिटो सरकार बनाउँछौँ, विकास समृद्धिलाई अगाडि बढाउँछौँ भनेका राजनीतिक दलहरू अझै पनि यसैमा अलमलमा बसिराख्दाखेरि अब बताइदिनुहोस् कि आम जनताले बुझ्ने भाषामा कहिलेसम्म सरकार बन्छ
भर्खर चुनाव दिएको छ होइन। अब अहिले त्यही त राष्ट्रिय सभाको गठनको प्रक्रिया पछाडि प्रतिनिधि सभाको सम्पूर्ण सांसदहरूको अन्तिम सूची तयार भएर त्यो प्रतिवेदनको आधारमा प्रतिनिधि सभाबाट सरकार गठनको प्रक्रिया अगाडि बढ्ने भने फागुनमा पुग्छ।
यही स्थितिले?
होइन, बीचको ठाउँ त छ नि भनेर सरकार, निर्वाचन आयोग, राजनीतिक पार्टीहरूको बीचमा सहमति हुने हो भने 76(2) को प्रक्रिया अगाडि बढ्न पनि सक्छ राष्ट्रिय सभा गठन हुँदा अगाडि।
ती सम्भावना छन्।
त्यो सम्भावना छन्। तर अहिले सरकार जुन हटमा देखा परेको छ, कति दिन लम्ब्याउन सकिन्छ लम्ब्याउँ होइन भनेर होइन। अनि त्यसपछि निर्वाचन आयोग जसरी प्रस्तुत भइरहेको छ, निर्वाचन आयोगलाई मैले सबभन्दा भन्ने कुरा गरेँ, निर्वाचन आयोगको आफ्नो दृष्टिकोणमा मलाई त्यति धेरै प्रतिवाद गर्नु छैन होइन, यस्तो ठाउँ पनि छ भनेर त हामीले भनेका छौँ होइन। तर निर्वाचन आयोगले आफूले गर्नुपर्ने नैतिक कर्तव्य पुरा गरेन एउटा, दोस्रो चाहिँ अस्थिर कुरा गर्यो दुई, यो दुईटा कुरा मेरो गम्भीर आपत्ति छ निर्वाचन आयोग। निर्वाचन आयोगले नैतिक दायित्व भनेको के हो भने राष्ट्रिय सभाको ऐन नभइकन चुनावमा गइसकेपछि जति परिणाम आयो नि त्यो परिणामको बारेमा उसले चाहिँ पार्टी र सरकारलाई बोलाएर औपचारिक र आधिकारिक रूपमा भन्ने होइन, र चाहिँ राष्ट्रपतिलाई पनि त्यही प्रतिवेदन बुझाउनु पर्दैन। दोस्रो कुरा, उसले आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा किन गर्छ? संविधान र ऐन त पहिल्यै जस्तो छ नि, अनि अहिले बोलेको बेलामा चाहिँ संविधान एउटा व्याख्या हुने, 15 दिनपछि अर्को व्याख्या हुने हुन्छ र? अस्थिरता भयो निर्वाचन आयोगको, त्यसले चाहिँ संवैधानिक संस्थाको विश्वसनीयतामाथि अनावश्यक रूपमा प्रश्न उठायो। यस्तो राम्रो चुनाव भयो होइन, त्यस्तो क्रेडिट लिने निर्वाचन आयोगले आफ्ना यी अस्थिर अभिव्यक्तिहरू चाहिँ र चाहिँ नीतिहरूले चाहिँ आफूलाई नै नराम्रो ठाउँमा पुर्यायो।
हामी राइट वेमा छौँ त त्यसो भए अहिले?
मूलभूत रूपमा त सही दिशामै छ। हेर्नुहोस्, यस्तो जटिलताहरू आउँछन्, हामी चिर्छौँ, यत्रो लोकतन्त्र ल्याइया छ, समाजवाद समावेशी लोकतन्त्र स्थापित गरिया छ, देशलाई चाहिँ नयाँ ढङ्गले चाहिँ हामीले रूपान्तरण गर्नु छ, मुख्य चुनौतीपूर्ण काम त बाँकी नै छ नि।
चिर्नुहुन्छ, पक्का चिर्नुहुन्छ,
हामी लैजान्छौँ अगाडि,
जान्छ।
जान्छ, लैजान्छौँ, त्यसमा सबलाई म ढुक्काउन भन्छु, कसैले यहाँ यताउताबाट गरेर यहाँ अहिले ल्याएको संविधानलाई बिथोल्ने, लोकतन्त्रलाई बिथोल्ने, नेपाली जनताको आशा र आकांक्षा समृद्धिको र नेपालका शहीदहरूको सपना पुरा गर्ने कामबाट रोक्न सकिन्छ भनेर कसैले ठानेको छ भने नसोचे हुन्छ, हामीले त लग्यौँ।
अलिकता फरक प्रसङ्गलाई जोडौँ। वाम गठबन्धनलाई मिलाउन धेरै रस्साकसी लुकी छिपीका बीच सफल पनि हुनुभयो। भलै तपाईँ निर्वाचनमा पराजय हुनुभयो, तर एउटा पाटोमा त सक्सेस हुनुभएको छ है।
अब म त्यसमा खुसी नै छु, हामी सफल भयौँ।
यो इन्डिङ हुन्छ, यसले इन्डिङ पोइन्ट लिन्छ।
निश्चित रूपमा यो सकारात्मक ढङ्गले अगाडि बढ्छ र यसले आफ्नो उद्देश्य पुरा गरेर नै छाड्छ।
सरकार गठन र वाम गठबन्धन बीचको एकतासम्मको कुरा आउँदाखेरि एकता भन्दा पनि अहिले जुन खेलहरू भइरहेका छन् यसले गर्दाखेरि एकतामा धेरै आशंका छन् भन्ने कुरा बाहिर आउँछ नि।
म तपाईँलाई तपाईँ मार्फत दुईटा कुरा प्रष्टै भन्न चाहन्छु। एउटा, यो देशमा वामपन्थी सरकार अहिलेको जनादेश मुताबिक 5 वर्ष चल्छ। कसैले यो वाम गठबन्धन फुट्छ कि अहिले सुरुमा
आलो पालोमा चल्छ कि
होइन, त्यो कुरा त पार्टीहरूले छलफल गरेर एकीकृत पार्टी भइसकेपछि हल गर्ने कुरा हो, हामी त्यसरी सोध्दैनौँ। अहिले त्यो कुनै एजेन्डा होइन। अहिले एजेन्डा वामपन्थी सरकार बनाउने हो। त्यो 5 वर्ष चल्छ, राजनीतिक स्थिरता कायम गरेर सामाजिक न्यायसहितको समृद्धिको दिशामा देशलाई फड्को मार्छौँ। यसमा चाहिँ यहाँ चर्चा गर्छन् कहिलेकाहीँ, ल एमाले चाहिँ अब माओवादीले चाहिँ लाई साइजमा ल्याउनलाई उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम मिलाएर सरकार बनाउने भयो अरे, वाम गठबन्धन फुट्ने भयो अरे भन्छ। अनि कसैले चाहिँ ल काङ्ग्रेसको प्रस्तावमा सङ्घीय समाजवादी फोरम र राजपाको पनि समर्थनमा माओवादीले नै सरकार बनाउने भयो अरे भन्छ। यो फगत झुट प्रचार हो। हामी चाहिँ केटीकेटीको खेल खेल्दैनौँ। हामी माथिबाट सोचेर वामपन्थी गठबन्धन बनायौँ। देशको ऐतिहासिक वस्तुगत आवश्यकतालाई पुरा गर्न यो वामपन्थी गठबन्धन बनेको हो। चुनाव अगाडि गठबन्धन, चुनावमा साझा घोषणापत्र, जनताको जनादेश, यो कुराबाट हामी यताउता पटक्कै विचलित हुँदैनौँ। वामपन्थी सरकार बन्छ, 5 वर्ष चल्छ, वाम गठबन्धन टुट्दैन। एक। दुई, हामीले चुनावमा जानुभन्दा अगाडि पार्टी एकता पनि गर्छौँ भने आउँ, पार्टी एकता हुन्छ होइन, पार्टी एकताकै दिशातिर हामी छलफल अगाडि बढाइराखेका छौँ।
सरकार गठन अगाडि हुन्छ कि पछि हुन्छ?
हेर्नुहोस्, राम्रो कुरा त सरकार गठन अगाडि नै एकीकृत पार्टी घोषणा गर्न पाए हुन्थ्यो भन्ने हो, किनभने गठबन्धनको सरकारभन्दा एकीकृत पार्टीको सरकार अझ बढी प्रभावकारी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ सम्भव भयो भने सरकार गठनको प्रक्रियाभन्दा अगाडि नै एकीकृत पार्टी निर्माण गर्न सकियोस्। तर सरकार गठनको त फेरि आफ्नै संवैधानिक र कानुनी प्रक्रिया छ, त्यो बिन्दुमा पुगेपछि त हामी सरकार त बनाउनै पर्यो, झन् ढिलो भइराखेको छ। त्यस कारण हाम्रो पार्टी एकताको प्रक्रिया अलिकति लामो भएछ भने हाम्रो पार्टी एकताको प्रक्रिया टुङ्गिया छैन, त्यस कारण सरकार गठन अहिले नगरौँ भन्न त मिल्दैन। संवैधानिक कानुनी प्रक्रियाले त्यो बिन्दुमा पुग्नु साथ हामी सरकार गठन गरिहाल्छौँ। सकेसम्म सरकार गठनभन्दा अगाडि पार्टीलाई एकता गर्ने र एकीकृत पार्टी घोषणा गर्ने काममा पनि हामी अगाडि बढ्छौँ। भएन भने पनि सरकार गठन हुन्छ र एकीकृत पार्टी चाहिँ यस आधारमा बन्ने भयो भनेर प्रारूप चाहिँ हामी तयार गर्छौँ। पहिले वैचारिक राजनीति लाइनमा यो आधारमा, साङ्गठनिक संरचनामा यस्तो हुने भयो, त्यस आधारमा हामी एकीकृत पार्टी घोषणा गर्दैछौँ भनेर एउटा प्रारूप चाहिँ हामी पहिले नै तयार गर्छौँ। कम्तीमा पनि सम्भव भयो भने एकीकृत पार्टी नै सरकार गठन हुँदा अगाडि घोषणा गरिदिन्छ।
तपाईँले यो भनिरहँदाखेरि त्यसो भए अहिलेको तपाईँको भाषाले बुझ्दाखेरि माओवादी र एमाले भित्र वैचारिक र सैद्धान्तिक मतभेद फरक केही छैन अहिले?
छ किन नहुने, बाहिर सबैले देखाएको कुरा हामी छैन भन्नुहुन्छ, सबैलाई थाहा छ नि त्यो।
होइन, एकता हुन्छ भन्नुहुन्छ होइन, सबै वाम गठबन्धन हुन्छ,
अनि एकता भनेको हेर्नुहोस्, एउटा पार्टीभित्र त मतभेद हुन्छ भने एकता गर्ने दुई पार्टीभित्र चाहिँ कुनै पनि मतभेद नभएर एकता हुन्छ भन्ने सोच्नु त भएन नि। हो, हाम्रो मतभेद छन्, तर मूल कुरो के हो भने मूल आधारभूत वैचारिक राजनीतिक लाइनमा सहमति हुन्छ कि हुँदैन र त्यो सहमतिको आधारमा अगाडि बढाउनको निम्ति हामी चाहिँ सक्छौँ कि सक्दैनौँ, मुख्य कुरा त्यही हो। त्यो सम्भव छ। हाम्रा केही मतभेदहरू छन्, त्यो मतभेदहरूलाई हामी व्यवस्थापन गर्छौँ। अहिले कतिपय मतभेदहरूलाई छलफलको लागि हामी पछाडिलाई राख्छौँ, अहिले साझा कुरालाई लिएर जान्छौँ। त्यो साझा कुराले पनि नेपालको अबहिलेको मुख्य कार्यभार सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधार निर्माण गर्ने कामको लागि अहिले त्यहाँबाट अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई विश्वास छ। पछाडि व्यापक अध्ययन, अनुसन्धान, छलफल, बहसको प्रक्रियाबाट संश्लेषण गर्छौँ र हाम्रा विचार सिद्धान्तलाई अझ विकसित गरेर हामी अगाडि बढ्छौँ।
तर विचार अलिकता मिलेको, सबै कुरा मनमुटु मिलेको अवस्था त होइन त्यसो भए।
होइन, आधारभूत कुरा त मिलेर हुने, आधारभूत कुरा सिधै छ हेर्नलाई, के दुईटा पक्ष हेरिदिनुहोस्, तपाईँले पार्टी एकता सम्भव छ भनेर बुझ्नुहुन्छ। एउटा चाहिँ हामी मूल राजनीतिक कार्यनीति भन्छौँ, जसले हाम्रो राजनीतिक आचरणलाई दिशा निर्देशित गर्छ। त्यो चाहिँ हाम्रो एकरूप समझदारी नै छ, त्यसमा हामी त्यसमा एक ठाउँमा छौँ। त्यो के हो भने यो संविधानको क्रियान्वयन र विकास गर्ने, शान्तिपूर्ण प्रतिस्पर्धाबाटै सरकार बनाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, सामाजिक न्यायसहित समृद्धिको दिशामा देशलाई लैजाने र समाजवादको आधार खडा गर्ने, यो राजनीतिक कार्यनीतिमा हामी एक ठाउँमा छौँ। यसले नेपाललाई कम्तीमा एक दशक दिशा निर्देशित गर्छ, कम्तीमा, होइन। यो छोटो अवधिको कार्यनीति होइन यो, होइन, लामो अवधिसम्म नेपाललाई दिशा निर्देशित गर्ने कार्यनीति हो र यसमा हामी एक ठाउँमा छौँ। एउटा मुख्य आधार यो हो। दोस्रो, पार्टी एकतासम्म लैजानको लागि के आधार छ भन्दाखेरि रणनीतिक रूपमा तिनवटा मुद्दामा हामी एक ठाउँमा छौँ। एउटा, मार्क्सवादबाट हामी विचलित हुँदैनौँ, होइन। हाम्रा धेरै मित्रहरू पहिला मार्क्सवादी कम्युनिस्ट भन्नेहरू त गए नि त, त्यस्तो भन्दैनौँ हामी। एमाले पनि माओवादी केन्द्र भनेको चाहिँ मार्क्सवादबाट विचलित हुनु हुँदैन, मार्क्सवाद नै परिवर्तनकारी विश्व दृष्टिकोण र सिद्धान्त हो। दोस्रो हाम्रो सहमति, कम्युनिस्ट पार्टीले नै परिवर्तनको प्रक्रियाको नेतृत्व गर्छ, हाम्रो समृद्धिको अभियानको नेतृत्व गर्न नि कम्युनिस्ट पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टी फेर्दैनौँ। दुई। तीन, हामी अन्ततः समाजवादमै नै पुग्छौँ, हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो भने तीनटा रणनीतिक लक्ष्यमा पनि हाम्रो समानता छ, मार्क्सवाद, कम्युनिस्ट पार्टी, समाजवाद है।
समाजवाद।
त्यसमा यो दुईटा कुराले हामीलाई अगाडि बढ्न आधार तयार पारेको छ। अब त्यसमा हाम्रा बीचमा केही मतभेदहरू पनि छन्, त्यो मतभेदहरूमध्ये कुन मतभेद चाहिँ अहिले सहमति हुन सक्छौँ, कुन मतभेद चाहिँ अहिले सहमति हुन सकिन्न तर सैद्धान्तिक स्तरको मतभेद छ, छलफललाई खुला गर्छौँ। र कतिपय कुरा चाहिँ हामीले सामूहिक रूपमा नै, मतभेदको रूपमा त अहिले छैन, हामीले साझा रूपमा मार्क्सवादको विकास गर्नुपर्ने, सिद्धान्तको विकास गर्नुपर्ने हामी सामूहिक रूपमा अध्ययन, छलफल, बहस गर्दै जान्छौँ।
अब एउटा प्रश्न, जस्तै अहिले आम जनमानसमा त्यो खड्किएको प्रश्न, राजनीतिक दलहरू हुन् नेपालका, त्यो पनि कम्युनिस्ट, इतिहासलाई हेऱ्यो भने होला भन्ने आधारहरू पनि छन्, तर तपाईँ बताइदिनुहोस् आम जनतालाई, भोलिका दिन माओवादी र एमाले छुटेरे अथवा नेतृत्वको विषयमा छुटेरे अथवा सरकारको विषयमा छुटेरे, पार्टी एकता हुन सकेन रे भन्ने सुन्न पर्छ कि पर्दैन?
होइन, बिहा गर्ने भर्खर चाहिँ लगन जुराइँदैछ, पारपाचुके कहिले गर्ने होला भनेर सल्लाह गर्न मिल्छ र भने त्यो त मिलेन नि। अहिले त्यस्तो कुरा किन सोध्ने, किन गर्ने?
होइन, यो अहिलेको जुन परिस्थिति नेतृत्वको विषयलाई लिएर जुन किसिमको विवादहरू बाहिर आएका छन्, यो यसमा सत्यता छ या छैन त्यो तपाईँ जान्नुहोस्, तर जुन बाहिर आएका छन् आम जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस्, भोलिका दिनमा पार पाचुके हुन्छ कि हुँदैन?
हामी त हेर्नुहोस्, होइन त्यसरी त सोच्नै मिल्दैन। हेर्नुहोस्, हामी धेरै माथिबाट यो पार्टी एकता गर्ने सोच्या हो, नत्र भने सामान्य अवस्थामा यो पार्टी एकता गर्न त्यति सजिलो छैन भन्ने सबैलाई थाहा छ, होइन? विभिन्न शक्ति केन्द्रहरू, विभिन्न तागतहरू लाग्छन् भन्ने पनि थाहा छ, हाम्रै वैचारिक राजनीतिक मतभेदले पनि यो सजिलो छैन भन्ने पनि थाहा छ, यत्रो ठुला पार्टीहरूको व्यवस्थापन त्यति सजिलो होइन भन्ने पनि थाहा छ। त्यस कारण यो त सामान्य कुरा त होइन नि, यो ठुलो ऐतिहासिक कार्यभार हामीले पुरा गर्न खोज्या हो। त्यो पनि ऐतिहासिक रूपमा नेपाली समाजको आवश्यकता के छ त्यसलाई पुरा गर्नको लागि धेरै माथिबाट सोचेर यो निर्णय गरिएको छ, यो सामान्य निर्णय छैन। त्यस कारणले त्यो सामान्य निर्णय नभएर असामान्य ऐतिहासिक निर्णयको कारणले जति चुनौती आउँछ हामीले हेरिराखेका छौँ, कहाँ कहाँबाट आउन सक्ला, के के एरियामा आउन सक्ला, त्यसलाई चिर्छौँ भन्ने विश्वास र सङ्कल्प लिएर हामी अगाडि बढ्छौँ।
ओके, अब अन्त्यमा बताइदिनुहोस्, अब पुष्पकमल दाहाल प्रधानमन्त्री कि पुष्पकमल दाहाल अध्यक्ष कि केपी ओली प्रधानमन्त्री कि केपी ओली अध्यक्ष, के हुन्छ?
होइन, हाम्रो पार्टी एकता संयोजन समितिको बैठक भोलि बस्दैछ। पार्टी एकताको आधारहरू कसरी तयार पार्ने, सरकार गठनको प्रक्रियालाई पनि अब कसरी अगाडि बढाउने भन्ने बारे हामी छलफल गर्छौँ र समस्या रहित ढङ्गले यो विषयमा हामी टुङ्गोमा पुग्छौँ। अहिले जो चिन्ता एकातिर छ के हुने हो, यस्तै यस्तै कुराले विवाद हुन्छ कि भन्ने, अर्कोतिर चाहिँ यस्तो विवाद खडा गरिदिन पाए हुन्थ्यो, भत्काउन सकिन्थ्यो कि सबलाई उचाल्ने, त्यो पनि छ होइन। हामी त्यसमा फस्दैनौँ। हेर्नुहोस्, हामी यस राम्रोसँग सुझपूर्ण ढङ्गले यो समस्या सजिलै हल गर्छौँ, सहमतिमा हल गर्छौँ, छिटै हल गर्छौँ।
तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो। प्रतिनिधि सभामा पराजित भए पनि नारायणकाजी श्रेष्ठ वाम गठबन्धनको सूत्रधार, अहिलेसम्मको सक्सेसफुल मान्छे पार्टीभित्र, जुन यो गठबन्धनको कुरालाई म जोड्दैछु, राष्ट्रिय सभामा आउने सम्भावना छ भनेर बाहिर चर्चा छ, के हो इच्छा?
त्यो चाहिँ मेरो एजेन्डा होइन, मैले त्यो बारेमा छलफल गरेका छैन कसैसँग, मैले सोचे पनि छैन। अब त्यसैले म यो बारेमा योभन्दा बढी अरू केही भन्न चाहन्न।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।